हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 4 देखि 8 सम्मको बारेमा चर्चा गर्नेछौँ। यहाँ श्लोक नम्बर 4, 5 र 6 मा दुर्योधनले द्रोणाचार्यलाई पाण्डवहरूको सेनामा रहेका महान महान श्रेष्ठ श्रेष्ठ योद्धाहरूको नाम गनाउँदै हुनुहुन्छ। किन? किनभने वास्तवमा दुर्योधन डरेको छ। दुर्योधनलाई लागिरहेको छ कि पाण्डवहरूको सेनामा यस्ता यस्ता महान महान श्रेष्ठ श्रेष्ठ योद्धाहरू हुनुहुन्छ। र यहाँ कसैले यो प्रश्न सोध्न सक्छ कि भगवद् गीता एउटा आध्यात्मिक ग्रन्थ हो भने त्यहाँ यस्ता योद्धाहरूको नाम सुनेर, बुझेर वा जानेर हामीलाई के लाभ प्राप्त हुन्छ? यहाँ प्रभुपादजीले एउटा धेरै राम्रो शिक्षा दिनुहुन्छ। यदि भगवानबाट सम्बन्धित कुनै पनि कथा होस् वा कुनै पनि पुराण होस् र यदि त्यो भगवान श्री कृष्णसँग सम्बन्धित छ भने त्यसमा रहेका सबै पात्रहरूको बारेमा जान्नु बुझ्नु पनि त्यति नै लाभ प्रदान गर्छ जति स्वयं भगवान श्री कृष्णको बारेमा जान्नु बुझ्नु वा पढेर हामीलाई लाभ प्राप्त हुन्छ। किन? किनभने त्यो पात्रहरू पनि भगवान श्री कृष्णसँग सम्बन्धित छ र त्यो पात्रहरूले पनि हाम्रो हृदय शुद्ध पार्छ। र यो श्लोक पढेर पनि हामीलाई चाहिँ त्यो नै लाभ प्राप्त हुन्छ जुन स्वयं भगवान श्री कृष्णले भन्नुभएको श्लोक पढेर हामीलाई लाभ प्राप्त हुन्छ। यसबाट चाहिँ हामीले यो बुझ्नु पर्यो। यो चाहिँ एउटा स्पिरिचुअल साइन्स हो। र अब श्लोक नम्बर 7 र 8 मा दुर्योधनले द्रोणाचार्यलाई ब्राह्मण श्रेष्ठ भनेर सम्बोधित गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँसम्म चाहिँ द्रोणाचार्यलाई चाहिँ कटुवचन भनेर सम्बोधित गर्दै हुनुहुन्थ्यो र यहाँ अब चाहिँ ब्राह्मण श्रेष्ठ भनेर सम्बोधित गर्दै हुनुहुन्छ। किन? किनभने दुर्योधनलाई द्रोणाचार्यबाट काम छ। योबाट हामीले एउटा शिक्षा के पाउँछ भने भौतिक जगतका व्यक्तिहरू कस्तो हुन्छ भनेर पनि हामीले यसबाट शिक्षा पाउन सक्छौँ। यदि कुनै व्यक्तिले हाम्रो प्रशंसा गरिरहेको छ भने यसको अर्थ यो भएन कि उसले हाम्रो बारेमा राम्रो सोचिरहेको छ वा हाम्रो भलाइ चाहन्छ। उसले हामीसँग केही काम छ, त्यसै कारणले हाम्रो प्रशंसा गरिरहेको छ। जब उसको काम पुरा हुन्छ त्यसपछि उसले हाम्रो निन्दा गर्न थाल्छ वा हाम्रो हाँसी पनि उडाउन थाल्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र जब दुर्योधनले द्रोणाचार्यसँग कुरा गर्दै हुनुहुन्थ्यो त्यस बेला चाहिँ उनको वरिपरि सैनिकहरू पनि थिए। र जब उनले हेरे कि दुर्योधनले चाहिँ पाण्डवहरूको सेनाको बारेमा गुणगान गाउँदै हुनुहुन्थ्यो, त्यस बेला चाहिँ दुर्योधनको सेनाहरू भयभीत थियो अथवा डरिरहेको थियो वा उनीहरूको मनोबल टुटिरहेको थियो। किनभने दुर्योधनले चाहिँ पाण्डवहरूको सेनाको बारेमा एकदम गुणगान गाउँदै हुनुहुन्थ्यो र यो हेरेर चाहिँ उहाँ यति चतुर हुनुहुन्थ्यो कि यो हेरेर चाहिँ उहाँले आफ्नो कुरा बदल्नुभयो। उहाँले अब भन्नुभयो कि पाण्डवहरूको सेनामा यति महान महान श्रेष्ठ श्रेष्ठ योद्धाहरू छ भने के भयो, हाम्रो सेनामा पनि महान महान श्रेष्ठ श्रेष्ठ योद्धाहरू छन्। भीष्म पितामह हुनुहुन्छ, कर्ण हुनुहुन्छ। तर वास्तवमा दुर्योधन चाहिँ दुविधामा हुनुहुन्थ्यो। उहाँको सेनामा चाहिँ सबैभन्दा बलवान वा महान योद्धा यदि कोही थियो भने उहाँ हुनुहुन्थ्यो भीष्म पितामह। र भीष्म पितामह चाहिँ पाण्डवहरूलाई हृदयबाटै प्रेम गर्नुहुन्थ्यो। यो कुरा दुर्योधनलाई एकदम राम्रैसँग थाहा थियो कि भीष्म पितामहले चाहिँ पाण्डवहरूलाई चाहिँ कहिले पनि मार्नुहुन्न। र त्यसपछि चाहिँ अर्को कुनै महान वा श्रेष्ठ योद्धा हुनुहुन्थ्यो भने उहाँ हुनुहुन्थ्यो कर्ण। र कर्णले आफ्नो मूर्खतावश प्रण लियो कि जबसम्म भीष्म पितामह सेनापति हुनुहुन्छ तबसम्म चाहिँ म लड्दिनँ, अर्थात् जबसम्म भीष्म पितामह इन हुनुहुन्छ तबसम्म कर्ण चाहिँ आउट हो। अब बच्यो को युधिष्ठिर, दुर्योधनको अगाडि चाहिँ अब द्रोणाचार्य मात्रै हुनुहुन्छ। त्यसै कारणले अब उहाँले चाहिँ द्रोणाचार्यसँग काम छ भनेर अब चाहिँ उहाँले अब ब्राह्मण श्रेष्ठ भनेर चाहिँ यहाँ सम्बोधित गर्नुभएको हो। र अब श्लोक नम्बर 8 मा चाहिँ उहाँले चाहिँ द्रोणाचार्यको बारेमा चाहिँ गुणगान गाउन थाल्नुभयो, किनभने अब चाहिँ उहाँले चाहिँ द्रोणाचार्यसँग चाहिँ काम छ भनेर। यसरी नै यो श्लोक नम्बर 4 देखि 8 सम्मको हामीले कुरा गऱ्यौँ। अब चाहिँ हामीले यसको श्लोक, अनुवाद र तात्पर्य पनि पढौँ। अध्यायको श्लोक नम्बर 4। अत्र शूर महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। यसको अनुवाद यस प्रकार रहेको छ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। तात्पर्य, हुन त द्रोणाचार्यको अत्यन्त ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएनन्, तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय वा जित्न नसकिने थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठूलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। श्लोक नम्बर 5। धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान् पुरुजित कुन्तीभोजश्च शैव्यश्च नरपुङ्गव। यसको अनुवाद, महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। श्लोक नम्बर 6। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यसको अनुवाद, त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अब श्लोक नम्बर 7। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। यसको अनुवाद, हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्दछु। श्लोक नम्बर 8। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तस्तथैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजय हुने तपाई स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। यो तात्पर्य, दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती वा भूरिश्रवा बाह्लिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याही बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। हरे कृष्ण।